श्रीमान पत्थरले होइन, म आश्रममा आइपुगेको। म आउन चाहिँ 2006मा आएको हुँ।
2000 उहाँहरूले पनि कहिलेकाहीँ तपाईँलाई चाहिँ ल दाइ दुई चारवटा गजलहरू सुनाइदिनुहोस् न भनेर चाहिँ।
नै हुनु। त्यस्तो जस्तो कि साहित्यिक माहौललाई, साहित्यलाई बुझ्ने खालको भाइहरू दाईहरू भेटे त अब त्यो हुन्छ नि, तर रुममा त्यस्तो साहित्यिक माहौल बुझ्ने छैनन्। त्यो कारणले अब गजलहरू सुनाउने अब रुमभित्र त हुँदैन, तर बाहिर हाम्रो जुन उद्दा बग्छ नदी वर्षौँदेखि जुन पर्यो नेपालमा के गर्नु पर्यो यत्रो वर्ष भयो भन्ने त।
आहा। कुनै सम्पूर्ण साथीहरूमा नमस्कार। साथीहरू सधैँ झैँ आज पनि म तपाईँहरू माझमा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाईँहरूलाई थाहा छ मैले मलेसियामा बस्ने विभिन्न नेपाली दाजुभाइहरूसँग चाहिँ विभिन्न विधामा काम गर्ने र विभिन्न ठाउँहरूमा चाहिँ बसिराखेका दाजुभाइहरूसँग चाहिँ विभिन्न खाले कुराहरू गरेर चाहिँ तपाईँहरू माझमा नयाँ नयाँ भिडियोहरू चाहिँ ल्याएर आइराखेको छु। तर आज यसै क्रममा मैले एकजना यस्ता हस्ती, एउटा राम्रो व्यक्तित्व यस्तो भेटेको छु जो वर्षौँदेखि मलेसियामा बसिराख्नु भएको छ, तर पनि उहाँले चाहिँ एउटा नेपालप्रतिको माया र नेपालीप्रतिको मायालाई चाहिँ उहाँले एउटा आफ्नो गजल मार्फत विभिन्न कृतिहरू लेख्दै नेपाल आमालाई चाहिँ एउटा माथि पुगाउनका लागि होस् या नेपाली समाज, नेपाली भाषा र नेपाली कला संस्कृति र नेपाली ती कृतिहरूलाई चाहिँ धेरै माथि पुगाउनका लागि उहाँले चाहिँ एउटा पराई देशमा बस्दा पनि उहाँले राम्रा कृतिहरू चाहिँ गजलहरू चाहिँ लेख्दै आउनुभएको छ। र आज म उहाँलाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। दाजु हजुरलाई स्वागत गरेँ।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
एकदमै ठिक छ।
कस्तो चलिरहेछ जिन्दगानी?
जिन्दगी अब प्रवास हो, प्रवासमा त सुख दुःख झेल्नै पर्छ के अरे होइन।
हजुर।
अहिलेसम्म अब ठिकै भनौँ, यसलाई नराम्रो चाहिँ होइन, ठिकै छ।
अब तपाईँले त परदेशमा हुनुहुन्छ, यति लामो समयदेखि पनि बसिराख्नु भएको छ, एउटा खाडी मुलुक मलेसियामा भएर पनि तपाईँले विभिन्न किसिमका गजलहरू पनि लेख्नुहुन्छ, वाचन पनि गर्नुहुन्छ। अब कार्यक्रमको सुरुवातमै तपाईँ चाहिँ आफ्ना केही कृतिहरू, केही गजलहरू सुनाएर नै सुरु गरौँ नि त।
भइहाल्छ। त्यो एउटा मेरो यो पहिलो के अरे दोस्रो सङ्ग्रह हो होइन।
हजुर।
पहिला 2006 के अरे 66मा एउटा गजल सङ्ग्रह निकालेको थिएँ कालो बादलभित्र। त्यसपछि चाहिँ थुप्रै अरू संयुक्त सङ्ग्रहहरू निक्लेका छन्।
हजुर।
अहिले चाहिँ अब यो दोस्रो सङ्ग्रह हो।
हजुर।
अनि यसभित्रबाट एउटा गजल सुनाइदिउँला होइन।
हजुर, एकदम एकदम
अनि तपाईँहरूलाई अथवा तपाईँका दर्शकहरूलाई
एकदम।
कस्तो लाग्छ प्रतिक्रिया त दिनु होला के अरे।
हजुर।
म गजल सुरु गर्छु।
ल यसो हिँड्दै हिँड्दै सुनाइदिनु न त।
छोराले ल ल एउटा उभिएरै सुनाऊ, आज हिँड्दै गफ गरौँ ल।
हुन्छ हुन्छ हुन्छ।
छोराले घरबाट निकाल्यो घरले होइन, छोराले घरबाट निकाल्यो घरले होइन, म आश्रममा आइपुगेको रहरले होइन।
आहा,
छोराले घरबाट निकाल्यो घरले होइन, म आश्रममा आइपुगेको रहरले होइन, जे सजाय दिनुहुन्छ भोग्न तयार छु।
वाह वाह वाह।
जे सजाय दिनुहुन्छ भोग्न तयार छु, जे सजाय दिनुहुन्छ भोग्न तयार छु, फुलले हानेको हुँ श्रीमान पत्थरले होइन।
ओहो हो हो, मनै छ तपाईँले यति राम्रो कृतिहरू कहाँबाट आउँछ?
फुलले हानेको हुँ श्रीमान पत्थरले होइन, म आश्रममा आइपुगेको रहरले होइन। मैले प्रेम गरेको छु मलाई पागल नभन, मैले प्रेम गरेको छु मलाई पागल नभन, मैले प्रेम गरेको छु मलाई पागल नभन, मनले हेर्ने गर्छु तिमीलाई नजरले होइन।
ओहो हो।
मनले हेर्ने गर्छु तिमीलाई नजरले होइन, म आश्रममा आइपुगेको रहरले होइन। छोराले घरबाट निकाल्यो घरले होइन। सानो चित्त के गर्नु आफ्नै छिमेकीसँग,
ओह, आफ्नै छिमेकीसँग।
सानो चित्त के गर्नु आफ्नै छिमेकीसँग, छोराले घरबाट निकाल्यो घरले होइन, म आश्रममा आइपुगेको रहरले होइन। सानो चित्त के गर्नु आफ्नै छिमेकीसँग, सानो चित्त के गर्नु आफ्नै छिमेकीसँग, मिचेको आँगन छोडिदिए डरले होइन।
ओहो।
मिचेको आँगन छोडिदिए डरले होइन, म आश्रममा आइपुगेको रहरले होइन। छोराले घरबाट निकाल्यो घरले होइन, म आश्रममा आइपुगेको रहरले होइन। धन्यवाद।
तपाईँले चाहिँ यति राम्रा शब्दहरू एउटा सङ्गालेर यति राम्रो तपाईँले चाहिँ एउटा कृति चाहिँ एउटा तपाईँले लेख्नु भएको छ र बाँकी कृतिहरू पनि तपाईँबाट धेरै सुन्ने मेरो पनि आकाङ्क्षा छ र दर्शकबिन पनि सुन्न चाहनुहुन्छ होला। र विशेष गरेर अब चाहिँ तपाईले चाहिँ सुरुमै कार्यक्रममा चाहिँ आफ्नो कृति सुनाएर चाहिँ कार्यक्रम हामीले सुरु गरेका छौँ। र अब विशेष गरेर तपाईले चाहिँ कहिलेदेखि चाहिँ
कृतिबाट गजल सुनाएको,
कृतिबाट तपाईले एउटा गजल सुनाउनु भयो हैन? र मलेसियामा तपाई कहिलेदेखि बसिराख्नु भएको छ, कस्तो छ?
म आउन चाहिँ 2006 मा आएको हुँ।
2006।
अहिले लगभग कति वर्ष भयो त्यो आफै हिसाब गर्न सक्नुहुन्छ, 2024 मा। अनि 9 वर्ष बसेर घरमा त 2 वर्ष 3 वर्षमा गइरहन्छु के अरे होइन।
हजुर।
अनि जाँदै आउँदै गर्दै 9 वर्षमा फिनिसमा गएर अनि त्यहाँबाट अर्को कन्ट्याक्ट यहाँ 10 वर्षभन्दा बढी बस्नु पाइँदैन, फेरि 10 वर्ष पुग्न लाग्यो। अब अन्तिम अन्तिम बसेको।
अब तपाईँ चाहिँ परदेशमा बसेर यत्रो कृतिमा एउटा गजलहरू चाहिँ लेखिराख्नु भएको छ र गजलहरू लेख्दै गर्दाखेरि यी बुक पुस्तकहरू निकाल्दै गर्दाखेरि दुश्मन जस्ता अन्य कृतिहरू पनि तपाईँ निकाल्दै गर्दाखेरि म नेपालमै बसेर चाहिँ मैले यस्तै कामहरू गर्नुपर्छ, अझै पुस्तकहरू निकाल्नुपर्छ भन्ने कहिले तपाईँको त्यहाँ मनमा आउँछ कि आउँदैन?
नै नै, त्यो त हुने कुरा नै भयो। हामी लेखकहरू, लेख्ने मान्छेहरूको एउटा यो रहर हुन्छ होइन, जहाँ बसे पनि लेख्ने काम त निरन्तर जान्छ नि त।
हजुर,
त्यो अब समय मिलाएर, जस्तो कि नेपालमा बसेर लेख्दा जस्तो कि फुर्सद हुन्छ, यताउता सजिलो हुन्थ्यो। यहाँ त अब के अरे साउलाई दिएको समय बचाएर लेख्नुपर्छ, गाह्रो चाहिँ गाह्रो छ।
गाह्रो छ।
तर यसैलाई पनि अब के अरे डायस्पोरा भन्छ, के के भन्छ, अब जुन देशको साहित्यिक माहौलले साहित्यकारहरूले अलिकति महत्त्व दिँदैन, त्यसमै दुःख लाग्दो कुरा हो। तर पनि लेख्ने भने त नेपाली साहित्यलाई चाहिँ हामीले के अरे माथि लान खोज्यौँ होइन।
माया मान।
नेपाली साहित्यको प्रति त हामी सबै एउटै हो नि भन्ने हो। नेपालमा बसेर पनि लेख्न सकिन्छ, लेखिन्छ, यो त अब छुट्ने कुरै भएन।
तपाईँको एउटा अर्को कृति चाहिँ सुन्ने मन लाग्यो मलाई, एउटा अर्को कृति तपाईँ सुनाइदिनुहोस् र दर्शकबिनहरू पनि आज तपाईँकै कृति सुनेर चाहिँ हामी चाहिँ एकदमै तपाईँको चाहिँ सुनेर बस्ने मन लागेको छ हामीलाई।
ए अर्को गजल
यहाँ बसेर कुरा गरौँ, अझै पनि तपाईँ सुनाउनुहोस् ल बसेर आरामले।
बसेर
दर्शकबिनहरू राम्रोसँग हेर्नुहोस्, उहाँ परदेशमा हुनुहुन्छ, उहाँले धेरै गजलहरू लेख्नु भएको छ, एउटा नेपाली गजलहरू उहाँले सुनाउनुहुन्छ। एउटा राम्रो गजल चाहिँ सुनाइदिनुहोस्, तपाईँका धेरै राम्रा गजलहरू लाग्यो मलाई।
म फेरि दुश्मनबाटै सुनाउँछु।
हजुर।
आगोले आफ्नो भन्दैन बिरानो भन्दैन, आगोले आफ्नो भन्दैन बिरानो भन्दैन, जलाउन पाए गरिबको छानो भन्दैन। आगोले आफ्नो भन्दैन बिरानो भन्दैन, जलाउन पाए गरिबको छानो भन्दैन, खुकुरीले काट्न पाएसम्म सबै काट्छ, खुकुरीले काट्न पाएसम्म सबै काट्छ, बलिको बोको भन्दैन अचानो भन्दैन, बलिको बोको भन्दैन अचानो भन्दैन, जलाउन पाए गरिबको छानो भन्दैन, मान्छेलाई रहर पुगुन्जेल बाँच्न नदी, मान्छेलाई रहर नपुगुन्जेल बाँच्न नदी, मान्छेलाई रहर पुगुन्जेल बाँच्न नदी, मान्छेलाई रहर पुगुन्जेल बाँच्न नदी, किन मृत्युले ठुलो भन्दैन सानो भन्दैन, किन मृत्युले ठुलो भन्दैन सानो भन्दैन, आगोले आफ्नो भन्दैन बिरानो भन्दैन, जलाउन पाए गरिबको छानो भन्दैन, खुसीमा आइदिन्छ दुःखमा आइदिन्छ, खुसीमा आइदिन्छ दुःखमा आइदिन्छ, म अन्तिम शेरमा छु, खुसीमा आइदिन्छ दुःखमा आइदिन्छ, आँसुले आँखा बनाउँछु ओभानो भन्दैन, आँसुले आँखा बनाउँछु ओभानो भन्दैन, आगोले आफ्नो भन्दैन बिरानो भन्दैन, जलाउन पाए गरिबको छानो भन्दैन।
ओहो हो, आहा, ओहो, ओहो।
धन्यवाद।
उहाँका कृतिहरू तपाईँले चाहिँ सुनिराख्नु भएको छ। उहाँका कृतिमा वास्तवमा तपाईँको कृतिमा चाहिँ सत्यता छ के, हरेक शब्दहरूमा चाहिँ। तर कतिपय कृतिहरू कतिपय साथीहरूले चाहिँ तपाईँको चाहिँ नराम्रो पनि एउटा तलमाथि गरेर हुन्छ।
काल्पनिक पनि हुन्छन् र शब्दहरू यथार्थ पनि हुन्छन्।
तपाईँको चाहिँ वास्तविक यथार्थ शब्दहरू देख्दाखेरि म अचम्म लागिरहेको छ। यस्ता यस्ता शब्दहरू कहाँबाट ल्याउनुहुन्छ तपाईँ, कहाँदेखि आउँछ?
यस्तै अब लेख्ने क्रममा कहिलेकाहीँ यसो नै फुर्सदमा सोचिन्छ, तीलाई टिप्पण गरेर राखिन्छ, पछि मिलाएर बनाइन्छ, कहिलेकाहीँ फुर्ने हो। रचना भनेको अब लेख्छु भन्दै भयो भनेर बसेर पनि लेखिँदैन होइन, त्यो त भित्रबाट आउनुपर्छ नि त। अहिले अब म एउटा यस्तो गर्छु भनेर गर्ने चिज हुँदैन नि त यो होइन। अलिकति वातावरण पनि बन्नुपर्छ अनि अलिकति भावना पनि फुट्नुपर्छ कि, अनि त्यसरी बन्ने हो रचना।
तपाईँको रुममा तपाईँ जति पनि तपाईँको रुम मिटहरू साथीहरू हुनुहुन्छ, नेपाली नै हुनुहुन्छ होला सायद, उहाँहरूले पनि कहिलेकाहीँ तपाईँलाई चाहिँ ल दाइ दुई चारवटा गजलहरू सुनाइदिनुहोस् न भनेर चाहिँ।
नेपाली नै हुनु। त्यस्तो जस्तो कि साहित्यिक माहौललाई साहित्यलाई बुझ्ने खालको भाइहरू दाईहरू भेटे त अब त्यो हुन्छ नि, तर रुममा त्यस्तो साहित्यिक माहौल बुझ्ने छैनन्। त्यो कारणले अब गजलहरू सुनाउने अब रुमभित्र त हुँदैन, तर बाहिर हाम्रो जुन उदाउँदो तार साहित्य समाज भन्ने थियो, त्यसले निरन्तर 2008देखि हामीले धेरै राम्रो काम गर्दै आयौँ।
जुन अहिले त्यो चाहिँ छैन, सबै साथीहरू नेपाल गइसक्नुभयो, त्यो कारणले अहिले त्यो छैन। नत्र त्यति बेला राम्रो थियो मलेसियाभरि, मलेसियामा राम्रो माहौल थियो साहित्यिक। त्यति बेला चाहिँ सुनाउन पाइन्थ्यो। जस्तै यही ठाउँमा आएर पनि हामीले थुप्रै कार्यक्रम गरेका छौँ कि एक थुप्रै साथीहरूसँग, अनि उहाँहरू अहिले चर्चित हुनुहुन्छ, नाम भन्दिनँ, उहाँहरूसँग बसेर गरेको छु, गजल कविता सुनाएर, यहाँ चिसो चिसो खाएर बसेर यही ठाउँमा पनि कार्यक्रम भएको छ हाम्रो।
हजुर। अब उहाँका तपाईँले चाहिँ गजलहरू सुनिसक्नु भएको, उहाँका कृतिहरू तपाईँले चाहिँ देखिसक्नु भएको छ। उहाँका कृतिहरू तपाईँले साँच्चै पढ्न चाहनुहुन्छ भने उहाँले पुस्तक नै निकाल्नु भएको छ। यो बजारमा तपाईँको सायद दुश्मन पुस्तक तपाईँले यदि किन्नुभयो भने यो भित्र चाहिँ विभिन्न नेपाली गजलहरू सत्यता शब्दहरू जोडिएर र वास्तविक एउटा काल्पनिक होइन, रियालिटी जे हो त्यो उहाँले चाहिँ त्यसमा चाहिँ जोडेर चाहिँ विभिन्न गजलहरू बनाइराख्नु भएको छ। र फेरि अर्को गजल सुनौँ हामी। अब तपाईँसँग म अर्को गजल सुन्न चाहन्छु हिँड्दा हिँड्दै।
हजुर, हिँडेरै सुन्ने ल, ठिकै छ, शीतल पनि हुन्छ होइन।
हजुर, आरामले एउटा सुनाइदिनु।
म एउटा गजल सुनाउँछु। तिम्रै यादमा यो जिन्दगी वर्षौँदेखि, तिम्रै यादमा यो जिन्दगी वर्षौँदेखि, तिम्रै यादमा यो जिन्दगी वर्षौँदेखि, बाँचिरहेछ तर्पी तर्पी वर्षौँदेखि, बाँचिरहेछ तिम्रै यादमा यो जिन्दगी वर्षौँदेखि, बाँचिरहेछ तर्पी तर्पी वर्षौँदेखि।
वाह वाह वाह, वर्षौँदेखि।
म त्यही ठाउँको एउटा प्यासी बगर हुँ, म त्यही ठाउँको एउटा प्यासी बगर हुँ, जुन किनारबाट बग्छ नदी वर्षौँदेखि, जुन किनारबाट बग्छ नदी वर्षौँदेखि, माछा मार्छ डुङ्गा तार्छ यही नदीमा, माछा मार्छ डुङ्गा तार्छ यही नदीमा, यहाँ एउटा बुढो माझी वर्षौँदेखि, यहाँ एउटा बुढो माझी वर्षौँदेखि, जुन मुटुमा छुरा हानी नुनचुक लगायौ, जुन मुटुमा छुरा हानी नुनचुक लगायौ, जुन मुटुमा छुरा हानी नुनचुक लगायौ, त्यही मुटुमा थियौ तिमी वर्षौँदेखि, त्यही मुटुमा थियौ तिमी वर्षौँदेखि, तिम्रै यादमा यो जिन्दगी वर्षौँदेखि, बाँचिरहेछ तर्पी तर्पी वर्षौँदेखि।
वाह वाह, आहा आहा आहा।
धन्यवाद।
तपाईँको यो जुन त गजल छ, यो गजलले मलाई मेरो पूर्व प्रेमिकाको पनि याद निकालिदियो झलक्क गरेर, होइन? हुन्छ नि त एउटा यो कतिपय शब्दहरू चाहिँ, कतिपय तपाईँ यो कृतिहरू चाहिँ ठ्याक्कै मिल्दो रहेछ। किनभने जसलाई धेरै माया विश्वास गरेको हुन्छ तर त्यही मान्छेले चाहिँ तपाईँको मुटु नै दुखाएर जान्छ भने पक्कै पनि त्यो धेरै मान्छेहरूको चाहिँ जीवनमा मेल पनि खान्छ, होइन? उहाँका साहित्यिक र यी गजलहरू साँच्चै भन्ने हो भने एउटा मन छुने र तपाईँको जीवनमा पनि मेल खाने टाइपका छन्। एकदमै मलाई मन पर्यो सर तपाईँको एकदम यो गजलहरू। र विशेष गरेर जुन तपाईँले यो गजल लेख्नु भएको छ, जुन एउटा परदेशमा बसेर पनि एउटा हामी नेपालीहरूलाई चाहिँ तपाईँले यति राम्रा राम्रा गजलहरू दिइराख्नु भएको छ, यसको लागि तपाईँलाई त म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अब पछिल्लो समय कुनै फेरि पुस्तकहरू केही निकाल्ने तपाईँको चाहिँ के तयारी छ?
तयारी त अब तत्काल त छैन होला। अब हुने चाहिँ के अरे निकाल्नु चाहिँ निकाल्नुपर्छ भन्ने यो भर्खर निक्लिया हो होइन।
हजुर
अब असारमा विमोचन भएको, अब 1-2 वर्ष लाग्ला कृतिहरू निकाल्न।
हजुर, केही लेख्ने कार्यक्रमहरू चाहिँ?
लेखिन त लेखिरहेको छु, गजलहरू लेख्छु, गीत लेख्छु, अनि कथाहरू लेख्छु। लेख्ने काम त छ, लेखिरहेको छु, तर निकाल्ने काम चाहिँ अब त्यसलाई उ गरेर अलिकति ग्याप गर्नुपर्छ होला। तुरुन्तै तुरुन्तै निकाले पनि राम्रो हुँदैन नि त।
ओहो, एकदम हो।
अलिकति यसलाई चाहिँ अब बाहिर पुग्न दिनु पर्यो होइन, यो कृतिले ठाउँ पाउनु पर्यो।
हजुर,
अनि यसले दर्शकहरू कति तान्छ, पाठकहरूलाई कति मन जित्न सक्छ।
एकदमै राम्रो कृति छ दुश्मन, जुन उहाँले चाहिँ यो पुस्तक निकाल्नु भएको छ, सानो छ, तपाईँले देखिसक्नु भएको छ, तर एकदमै महत्त्वपूर्ण यो भित्र चाहिँ गजलहरू छन्।
त्यसपछि
र मैले पनि आज यो पुस्तक चाहिँ लिन पाएको छु र यसको म पनि अध्ययन गर्नेछु। तपाईँहरूलाई यो भित्र गजलहरू म अझै पनि भन्ने नै छु र बाँकी उहाँहरूसँग चाहिँ हामी उहाँहरूसँग सुन्ने नै छु। र विशेष गरेर फेरि पनि हामी उहाँसँग कुराकानीमै छौँ। र अनि तपाईँको चाहिँ यताको अवस्था कस्तो के चलिरहेछ, मलेसियाको अवस्था चाहिँ?
यता मलेसिया त के चल्नु, अब ड्युटी जाने आउने त्यही हो के अरे होइन, समय नै छैन, बिहान उठ्नुपर्छ, अब त्यही हो।
समय नै छैन। कतिपय साथीहरूले नेपालदेखि पनि तपाईँलाई त अब सम्पर्क गर्नुहुन्छ होला, आउनुहोस् नेपालमै गर्नुपर्छ।
हाम्रो कुराकानी हुन्छ, त्यस्तो हुन्छ। नेपालमा अब आएर बस्नु पर्यो, नेपालमा के गर्नु पर्यो, यत्रो वर्ष भयो भन्ने चाहिँ
कुनै नेपाली प्रोग्रामहरूमा अहिलेसम्म तपाईँलाई कुनै कृतिहरू चाहिँ वाचन गरेको यता?
नै। नेपालमा चाहिँ म धेरै त उ गर्न पाएको छैन। पहिला एकपटक धेरै पहिला हो त्यो, काठमाडौँ एउटा कार्यक्रममा गएको थिएँ।
हजुर।
एकचोटि बर्दियामा गएको छु, राजापुरमा। अनि कार्यक्रमहरू त्यस्तो नेपालमै बसाइ भएको छैन नि त प्रायः। त्यहाँ विदेशतिर त जोरबारू पनि गइयो, मलेसियाको रूपमा कुलालम्पुर अनि थुप्रै पटक गइयो कि।
विदेशतिर चाहिँ तपाईँ धेरै धेरै कार्यक्रम।
धेरै कार्यक्रममा गइयो, गजल सुनाइयो, गजल सुनियो, अनि कार्यक्रममा धेरै भाग लिइयो, अतिथि भइयो, धेरै गरिरहेको छ।
मलाई यो गजल चाहिँ सुन्ने मन लाग्यो, एकचोटि तपाईँले यो फेरि सुनाइदिनु पर्यो। तपाईँका त आज एकदम गजलहरू धेरै सुन्ने मन लागिरहेको छ, दामी तपाईँले भन्नु हुँदो रहेछ, लेख्नु पनि हुँदो रहेछ।
मुटु चाहिन्छ या अखबरी सुन चाहिन्छ,
मुटु चाहिन्छ या अकबरी सुन चाहिन्छ,
मुटु चाहिन्छ या अखबरी सुन चाहिन्छ, तिमी माग मात्रै दिन्छु कुन चाहिन्छ,
मुटु चाहिन्छ या अकबरे सुन चाहिन्छ, तिमी माग मात्रै दिन्छु कुन चाहिन्छ।
दिन्छु कुन चाहिन्छ। मुटु चाहिन्छ या अखबरी सुन चाहिन्छ, मुटु चाहिन्छ या अखबरी सुन चाहिन्छ, तिमी माग मात्र दिन्छु कुन चाहिन्छ। सरकार कडा हुँदैमा अपराध रोकिँदैन,
सरकार कडा हुँदैमा अपराध रोकिँदैन,
सरकार कडा हुँदैमा अपराध रोकिँदैन, सरकार कडा हुँदैमा अपराध रोकिँदैन। अपराध रोक्न त कडा कानुन चाहिन्छ,
अपराध रोक्न त कडा कानुन चाहिन्छ हैन।
अपराध रोक्न त कडा कानुन चाहिन्छ। क्रान्तिले के सिकायो र मान्छेहरूलाई, क्रान्तिले के सिकायो र मान्छेहरूलाई, क्रान्तिले के सिकायो र मान्छेहरूलाई, भन्छन् खुनको बदला खुन चाहिन्छ, भन्छन् खुनको बदला खुन चाहिन्छ, तिमी माग मात्र म दिन्छु कुन चाहिन्छ।
वाह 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 वाह, वास्तव
बन्दुकले यस्तो अभिव्यक्ति दिएको छ, बन्दुकले यस्तो अभिव्यक्ति दिएको छ, बन्दुकले यस्तो अभिव्यक्ति दिएको छ, मलाई लासहरूको नै बिस्कुन चाहिन्छ, मलाई लासहरूको नै बिस्कुन चाहिन्छ।
वाह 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 वाह,
मुटु चाहिन्छ या अखबरी सुन चाहिन्छ, तिमी माग मात्र म दिन्छु कुन चाहिन्छ।
कुन चाहिन्छ।
धन्यवाद।
तपाईँका यी धेरै कृतिहरू जुन तपाईँले सुनाउनु भयो चारवटा जति, यसले एकदम मन छोयो। र अब कार्यक्रमलाई हामी यहाँदेखि विसर्जन पनि गर्न चाहन्छौँ र बाँकी दर्शकबिनहरू तपाईँहरू अरू पनि उहाँ कृतिहरू चाहिँ सुन्न चाहनुहुन्छ भने दोस्रोचोटि चाहिँ तपाईँले चाहिँ फेरि पनि हामीलाई चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। र तपाईँको चाहिँ अन्तिममा दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई म यही भन्न चाहन्छु कि अब हामीले लेखेका लेख रचनाहरू पढिसकेपछि अथवा सुनिसकेपछि जस्तो थियो त्यस्तै कमेन्ट गरेपछि हामी गलत कमेन्ट गर्नेलाई नै राम्रो मान्छु, किनकि यहाँनिर गलत भयो भने त औँल्याइदिएपछि हामी सुधार्न सक्छौँ भन्ने चाहिँ हुन्छ। ए मेरो बेइज्जत गर्यो भन्ने हुँदैन नि त।
हुँदैन।
हाम्रो जस्तो थियो त्यस्तै कमेन्ट, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस् र सकेसम्म अब कीर्ति हो दुश्मन पढिदिनुहोस् भन्न चाहन्छु। र मेरो सम्पूर्ण दर्शकहरू
यो दुश्मन चाहिँ नेपालमा कुनै पसलहरूमा पाइन्छ के छ यसको चाहिँ?
नेपालमा धनगढीमा पाइन्छ, अनि काठमाडौँ अब त्यो प्रकाशनलाई सोध्नुपर्छ, थुप्रै ठाउँ पाइन्छ होला।
तपाईँलाई म यसको डाटा पुरै राखिरहेको छु र तल तपाईँको चाहिँ म डिस्क्रिप्सन पनि यसको लिङ्क पनि राखिरहेको छु कुन ठाउँमा पाइन्छ होइन, तपाईँ चाहिँ त्यहाँ गएर किन्न सक्नुहुन्छ।
त्यसै
सानो पुस्तक छ र विशेष गरेर यो भनेको
सुदूरपश्चिमको धनगढीमा पाइन्छ समर्पण पुस्तकालयमा, अनि काठमाडौँको त्यो ज्ञानज्योति पुस्तकालयमा पाइन्छ। विक्रेता त्यही नै हो। शिखाबाट प्रकाशन भएको प्रकाशित कृति हो। अनि यसमा 92वटा गजल छन्।
हजुर
अनि हामी चाहिँ गजल यिनी नयाँ पुराना गजलहरू छन् यसमा, यसभित्र यस राम्रो सङ्ग्रह बनिएको छ भन्ने मलाई लागेको छ।
हजुर,
मैले राम्रै लेखेँ होला भने आफ्नो सन्तान हो, नराम्रो त कसले मान्छ र, नराम्रो माने लेखी निकालिदिँदैन थियो होला। त्यसैले दर्शकप्रति यो सङ्ग्रह सकभर खोजेर पढिदिन अनुरोध गर्छु र मेरो कमी कमजोरी औँल्याइदिन र मलाई सुधार्न अनुरोध गर्छु। धन्यवाद।
सबैजना साथ दिनुहोला र दुश्मन चाहिँ तपाईँलाई कृति म बुक चाहिँ किनेर पढ्नुहोला। उहाँले राम्रो एउटा वास्तविकता सबै कुराहरू लेख्नुभएको छ। धन्यवाद। जय देश जय नेपाल। अर्को भिडियोमा फेरि पनि उपस्थित हुनेछु है त।